नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, साथै कुनै जिज्ञासा भए कमेन्ट पनि गर्न सक्नुहुन्छ। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ, त्यसपछि तपाईँका जिज्ञासाहरू छँदैछन्। सागर डिस्टिलरीको आइपिओ भर्ने आज अन्तिम दिन हो। न्यूनतम 10 किता भर्नुभयो हुन्छ, सम्झेर भर्नको लागि मैले जानकारी मात्रै गराएँ। त्यसै गरी खानीखोला हाइड्रोपावरको हकप्रदमा पनि आज आवेदन दिने अन्तिम दिन हो। तपाईँले यसको बुक क्लोजभन्दा अगाडि यदि किन्नुभएको थियो भने यो भर्न नबिर्सनुहोला। मेरो सेयरमा चेक गर्नुहोस्, धेरै कन्फ्युजन हुनु पर्दैन, तपाईँले भर्न मिल्छ भने मेरो सेयरमा देखाइहाल्छ। अन्तिम 15 मिनटको नियम स्थगन, सूचना गणना विधि सुधार्न अध्ययन गरिने भनेको छ। यो हिजो पनि मैले रिपिट गराएको थिएँ। यो नियम चाहिँ स्थगित गरिएको छ। अब आजको कारोबारमा अन्तिम 15 मिनटको एभरेजको आधारमा चाहिँ जुन अर्को दिनको कारोबार हुने सुरुवात हुने गर्थ्यो त्यो चाहिँ नहुने भएको छ। यसको प्रभाव चाहिँ आज हामीले अल्ट्रा लो क्यापमा देख्छौँ भन्ने लाग्छ हैन। हुन त बजारमा एकदम प्यानिकनेस छ, सबै आत्तिनु भएको छ, अलिकति बढिहाल्यो भने पनि विक्रेता हाबी हुन सक्ने सम्भावना पनि उत्तिकै छ। तर पनि है अब यो एउटा चाहिँ जुन एउटा सदमा लागेको छ आन्दोलनको कारणले, त्यो सदमा र त्यो झड्का बिस्तारै सामेल हुन्छ। हेर्नुहोस्, पानी आइसकेपछि बाढी आउने भनेको केही समय हो, पानी धमिलो हुने भनेको केही समय हो, त्यसपछि बिस्तारै पानी सङ्ग्लिन्छ र खोला आफ्नै लयमा बग्छ। सेम त्यस्तै तरिकाले बजार पनि यो प्यानिक सेल अस्ति आयो, खासै भोल्युम चाहिँ छैन होइन, यो प्यानिक सेल खासै धेरै टिक्दैन र बढीमा आजको दिनमा 2443सम्म टच गर्ने सम्भावना चाहिँ प्राविधिक रूपमा देखिन्छ। त्यसपछि चाहिँ फर्किएर आजको दिन रिभर्स भएर माथि क्लोज हुन्छ भन्ने लाग्छ। अथवा बजारले अब केही समयको लागि 2439देखि लिएर 2590सम्मको लेभललाई साइडवेज मान्न सक्छ, वा दसैँ तिहार अगाडि यदि यहीँबाट फर्कियो भने हजुरले चाहिँ 2582देखि लिएर 2730को लेभलमा साइडवेज बस्ने सम्भावनालाई नकार्न सकिँदैन। यो प्राविधिक रूपमा देखिएको प्रसङ्ग। सम्भावना बढी के छ त, यो नियम परिवर्तन हुनुले अलिकति यो माथिल्लो लेभलमा आएर बस्छ कि भन्ने आश गर्ने ठाउँ चाहिँ छ, तर यसमा भरोसा गरिहाल्ने अवस्थामा चाहिँ हामी छैनौँ। एक दिनको कारोबार नहेर्दासम्म ठ्याक्कै यस्तै हुन्छ र यो लेभलमा साइडवेज बस्छ भनेर ठोकुवा गर्न सक्ने अवस्था भने छैन। र अर्को कुरा, यो 2450 पनि ब्रेक भएर कतै बियरिस जाने हो कि भन्ने जुन चिन्ता थियो, त्यो चिन्ता चाहिँ अहिलेलाई दूर भएको छ। यो अन्तिम 15 मिनटको नियम चाहिँ जब बन्द गरियो, यो नियमको हटाइसकेपछि त्यो चिन्ता चाहिँ अब बन्द हुन्छ कि भन्ने लाग्छ मलाई, अथवा त्यो चिन्ता चाहिँ गर्नु नपर्ला, बजारले यहीँ कतैबाट रिभर्स दिन्छ भन्ने लाग्छ। तर दसैँ तिहार अगाडि त्यति ठुलो मुभ आउने सम्भावना चाहिँ हामीले अब गर्न सकिँदैन। त्यो एकदम तितो तर सत्य हो। त्यसैमाथि पनि अब आन्दोलनको प्रभावले तपाईँ हामीमा एउटा फियर छ होइन, लगानीको वातावरणमा अलिकति किचलो पैदा भएको छ। त्यसमाथि आन्दोलनमा चाहिँ के भयो त भन्दा पछिल्लो समय त विभिन्न किसिमका भिडियोहरू त्यो दिनमा आएको चाहिँ उलमा देखिएका अलिकति अनौठा किसिमका मान्छेहरू समेतको भिडियो आउन थालेको छ। त्यो आन्दोलनमा घुसपैठ भएको बिस्तारै प्रमाणित हुँदै गइरहेको छ। विभिन्न वैदेशिक शक्तिहरूको चलखेल समेत रहेको कुराहरू देखिँदै पुष्टि हुँदै हुँदै गइरहेको देखिन्छ। पहिलो कुरा त जेनजीको आन्दोलनमा अचानक सुदन गुरुङ, मैले चाहिँ पहिलो दिनमा जेनजी नै सोचेको थिएँ होइन, उहाँ चाहिँ जेनजी होइन रहेछ। जेनजीको आन्दोलनमा अचानक फेरि कहाँबाट सुदन गुरुङ भन्ने 37-36 वर्षको युवाले नेतृत्व गर्नु आफैमा अलिकति शङ्कास्पद भइहाल्यो होइन। जेनजीहरू सुरुवातमा जो आएका थिए उनीहरू साइड लगाइँदै जानु र नयाँ अनुहार चाहिँ देखा पर्नु शङ्का गर्ने ठाउँ। त्यसपछि गएर हजुरको धेरै कुराहरू चाहिँ अहिले शङ्का गर्नुपर्ने अवस्थामा देखिएका छन्। अब यो देशमा यो सब गर्नको लागि कति वर्षको वैदेशिक शक्तिको चलखेल थियो कि भन्ने एउटा आशंका पैदा भएको छ। त्यसले पनि अलिकति जनतामा तपाईँ हामीमा डर, कतै राजनीतिक रूपमा अझै पनि अस्थिरता कायम हो कि भन्ने लाग्छ। र अर्को कुरा तोकिएको समयमा चुनाव हुने हो कि होइन भन्ने चाहिँ एउटा चिन्ता छँदैछ है। ती सबै कुराहरूले गर्दा तत्काललाई बजारलाई जुरुक्कै उठाइहाल्न सक्ने अवस्था चाहिँ देखिँदैन। अहिलेको उत्तम विकल्प के हो त भन्दा तपाईँ लोनमा काम गरिरहनु भएको छ, तपाईँसँग चाहिँ ब्रोकर कोल्याटरल युज गरेर तपाईँ रिस्क लिइरहनु भएको छ भने त्यो रिस्क चाहिँ अब स्टप गर्नुपर्छ। आफ्नो रकमले सानो एमाउन्टमा हामी अब ट्रेड गर्ने र तपाईँको बजारमा मूल्य अत्यन्त घटेको कारणले इन्भेस्टमेन्टको लागि तपाईँले प्रपर मौका फेरि पाउनुभएको छ भन्दा अतिशयोक्ति नहोला है त। ल अब जिज्ञासा सुरु गरौँ। एमएचएल बाई गर्दा हुन्छ भन्नुहुन्छ।
एमएचएल मन्दाकिनी हाइड्रो पावर अलि माथि नै छ मूल्यको आधारमा, सरी 451मा रहेछ है। एक लट 1000सम्म पुगेको थियो। यसको फन्डामेन्ट 64,68,000 कित्ता हो यसको। अनि त्यसपछि गएर हजुरको इपिएसहरू ठिकै छ, 451मा छ होइन। हजुरले 420सम्म झर्न सक्ने सम्भावनालाई नकार्न सक्नु भएन। 420तिर आइसकेपछि अब बिस्तारै लिनु भए हुन्छ भन्ने लाग्छ है, किनभने अबिट फन्डामेन्टल पनि बेटर नै हो, अनलक भइसकेको कम्पनी चाहिँ हो, तर धेरै स्ट्रङ सपोर्ट 419-20 भनेको राम्रो सपोर्ट, I think त्योभन्दा खासै धेरै तल नजाला भन्ने लाग्छ है एमएचएल। एउटा यो एसएचइसी भन्ने पनि तपाईँको लक खुलिसकेकोमा राम्रै देख्छु मैले। यो कम्पनी पनि 453मा छ अनि 1 करोड 35 लाख कित्ता मात्रै भएको, यो पनि फन्डामेन्टल अलिक बेटर नै देखिन्छ है। 453मा छ। एमएचएल कतिमा रहेछ त? 450मा छ, लगभग उस्तै उस्तै मूल्यमा देखिए दुईवटा कम्पनी है। 423सम्म होला यो पुग्न चाहिँ, यो पहिला 1000सम्म पनि पुगेको रहेछ। आरएसआई ओभरसोल्डमा छ, यस कारणले एउटा रिभर्स चाहिँ दिन्छ भन्ने आकलन गर्न सक्छौँ सर। कमेन्टको लागि धन्यवाद। एनएचपिसी बाई, एनएचपिसी तत्काल सुरुमा चाहिँ एनएचपिसीमा नजाउँ भन्छु मैले। अब हाई क्यापहरूमा सुरुमा नजानुहोस् है, घट्ने क्रम रोकिन दिनुहोस् होइन। यो रिभर्स हुन थालेपछि पहिला सुरुमा अल्ट्रा लो क्याप चल्न सक्ने, त्यसपछि मिड क्याप हुँदै हाई क्याप आउला। तपाईँ अल्ट्रा लो क्याप र मिड क्यापतिर बढी नजर लगाउने कि भन्ने सुझाव रहन्छ मेरो चाहिँ। सर नमस्कार, एमएचएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। एमएचएल भर्खरै कुरा भयो है, मैले यसको कुरा गरि नै सकेँ। सर साइन अहिले किन्दा कस्तो होला, कतिसम्म किन्दा राम्रो होला? साइन पनि वान अफ the best नै हो। यो चाहिँ तपाईँको उसमा विकास ब्याङ्कमा नराम्रो कम्पनी होइन, राम्रै कम्पनी हो। राम्रो तरिकाले फल भयो, ब्रेकडाउन भयो, तर माथि सस्टेन भएको छ है। अब यहीँनिर साइडवेज बस्छ कि जस्तो लाग्छ मलाई चाहिँ 390देखि लिएर 416मा। यदि त्यो भएन भने यसले सपोर्ट लिन आउने 355को लागि यतातिर पाउँछ भने मजाले किन्नुहोस्, तर आरएसआई ओभरसोल्ड जोनमा गइसकेको कारणले रिभर्स हुन्छ कि आज भन्ने लाग्छ मलाई चाहिँ है। यहाँ 390को सपोर्ट बेसिसमा चाहिँ पार्सियली इन्ट्री गर्न सुरु गर्नुहोस् र यदि 355तिर आउँछ भने लङ टर्म इन्भेस्टमेन्टको लागि मजाले इन्भेस्ट गर्न सक्नुहुन्छ है। सिएचडिसी बाई भन्नुहुन्छ। सिएचडिसी चाहिँ पहिल्यै मैले निस्किनुपर्छ भनेको स्टक हो होइन, ठुलो फल भयो, यसमा पनि नेगेटिभ सर्किट लागेको थियो, 2110 आउन सक्छ, बट यसमा मैले रिकमेन्ड गर्दिनँ सर है, रिकमेन्ड गर्दिनँ। यो त खासै घटेको पनि छैन, धेरै माथि पुगेको कम्पनी हो। तत्काल अझै पर्खिनुहोस्, हाई रिस्क देख्छु अझै पनि। एक दिनको कारोबार कमसेकम विचार गर्नुहोस् है। एकेजेसिएल 210को छ भन्नुहुन्छ। एकेजेसिएल चाहिँ अहिले नलिनुहोस् तत्काललाई, स्टपलस हिट भएको यहाँनिर हो। जब यसले 200भन्दा तल क्लोज दियो त्यसपछि तपाईँ स्टपलस गर्नु पर्थ्यो, त्यो मिस्टेक भयो हजुरबाट। अब चाहिँ यसको राम्रो सपोर्ट 1 भनेको चाहिँ 160, आफ्टर that 140मा छ है। आरएसआई ओभरसोल्ड जोनमा गइसकेको छ, रिभर्स हुने सम्भावना छ, माइनर रिभर्स भएर अनि बल्ल तल झर्ला। प्रोफाइलले तनाव बनायो भन्नुहुन्छ, यहाँ तनाव हरेक स्टकले बनायो सर, तपाईँ आफूसँग भएको मात्रै हेरेर नआत्तिनुहोस्, सबै घटेका छन्। ब्रेकडाउन भएको रहेछ प्रोफाइल चाहिँ, अब 396मा धेरै राम्रो सपोर्ट हो, 457मा छ। यदि आजको दिनमा यो कम्पनीले 470भन्दा माथि क्लोज दिन सक्दैन भने केही समय यो अझै पनि बढ्न सक्ने सम्भावना न्यून रहन्छ। एमसिएचएल 538को छ भन्नुहुन्छ, अल्ट्रा लो क्याप 10 लाखको पेरिफेरीमा सप्लाई छ। आज स्टार्टिङमा किन्न पाउनुहुन्छ भने केही जोखिम लिँदा होला, किनभने सपोर्ट 450मा स्ट्रङ नै छ र रिभर्स भएर कमसेकम तलै आउने हो भने पनि एकचोटि 519 टच गरेर फर्केला। सन्डे एएचपिसी, एएचएल र एमसिएचएलमा कुन, अब मैले चाहिँ अब फन्डामेन्टल कुरा गर्नुहुन्छ भने एएचपिसी राम्रो हो, लाभांश पनि दिएको छ, तर तपाईँले तत्काललाई अहिले परिस्थितिले एएचएल र एमसिएचएल बेटर हुन्छ भन्ने भन्न सकिन्छ। अन्तिम 15 मिनटमा के हुन्थ्यो र भन्नुहुन्छ, त्यो चाहिँ स्टडी नै गर्नु सर। अब यसमा म के भनौँ, एभरेज जस्तो अन्तिम 15 मिनटमा चाहिँ अन्तिम 15 मिनटको मूल्यलाई एभरेज गरेर अर्को दिनको कारोबार खोल्ने व्यवस्था थियो, त्यो नभएर अब क्लोजिङ बेसिसमा चाहिँ नेक्स्ट डे ओपनिङ हुन्छ भन्ने कुरा हो सर। सानीमा जिआइसी के गर्ने होला? नन लाइफमा चाहिँ ठुलो पहिरो गयो होइन, जान्छ नै अझै पनि जस्तो छ, 480 आउन सक्छ। त्यो बेला चाहिँ माथि पर्नुभएको साथीले मजाले किनेर एभरेज गरेर राख्नुहोस्, फेरि यो खडा हुन्छ है। अब बेच्न त यति तल के बेच्ने जस्तो देखिन्छ हेर्दाखेरि है, 30 अङ्क जति अझै घट्न सक्छ।
जिएल र युएसएच कुन बाई गर्दा हुन्छ भन्नुहुन्छ। जिएलएच नै लिनुभए पनि भयो, अब धेरै सस्तो मध्ये सस्तो, एकदम सस्तो है। 232मा आइपुगेको छ, ब्रेकडाउन भएर होइन, ठिकै ठिकै खालको कम्पनी हो। पहिलो टार्गेट तपाईँले 260 राख्नु होला अब फर्किँदाखेरि चाहिँ। एचआरएल अब सपोर्ट कतिमा छ भन्नुहुन्छ, अस्ति नेगेटिभ सर्किट लाग्यो है, आज थामिन्छ कि थामिँदैन हेरौँ। एचआरएल सपोर्ट 1मा एकदम आइपुगेको छ, 870 नै हो। आफ्टर that breakdown हुन्छ भने 796। एमसिएचएलको कुरा भयो। कुमारी ब्याङ्क किन्दा कस्तो होला? मैले अहिले चाहिँ के भन्छु भन्दा तपाईँ ब्याङ्क नै किन्नुहुन्छ भने चाहिँ राम्रो लाभांश दिन सक्ने क्षमता भएकोतिर लाग्नुहोस् होइन, वा तपाईँ अल्ट्रा लो क्यापतिर हेर्नुहोस् तत्काललाई चाहिँ रिभर्स छिटो चाहिँ त्यता होला है। यद्यपि तपाईँ लिनुहुन्छ भने धेरै सस्तोमा चाहिँ पाउनुभएको छ। टेक्निकल्ली चाहिँ बाइजोन देखिँदैन, टेक्निकल्ली चाहिँ रिभर्स कन्फर्मेसन कुर्नुहोस् है। 133मा बल्ल स्ट्रङ सपोर्ट छ अनि बिचमा एउटा सपोर्ट देखिन्छ तपाईँ 161मा। डिडिबिएल हेरिदिनु सर, 917को डब्लुएससी छ भन्नुहुन्छ, 917को डिडिबिएल। डिडिबिएल आयो 800को लेभलमा, अब बाई गर्न मिल्छ नि त। यसको 20% डिभिडेन्ड दिन सक्ने सम्भावना छ यसको। आरएसए ओभरसोल्ड जोनमा छ, फर्किन सक्ने सम्भावना आजै छ। 800 टच गरेर फर्केला है डिडिबिएल चाहिँ। एनआरएमको एनालाइसिस गरिदिनु पर्यो भन्नुहुन्छ। एनआरएम ट्रेडको लागि ठिकै पनि हो है, तर फन्डामेन्टल राम्रो छैन मित्र, इन्भेस्टरको लागि चाहिँ होइन यो है, जस्ट फर ट्रेडर। सपोर्टमा आयो, स्टप लस हुन्छ तपाईँको 417 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी तपाईँ जान सक्नुहुन्छ। पहिलो टार्गेट यसमा 460 हुन्छ। जस्ट टु ट्रेड है, भेरी विक कम्पनी। आसाम एएलबिएसएल म त सर 8 सेप्टेम्बरमा मै हेराइ कारोबार भएको रहेछ, त्यो बसेको त्यसपछि त कारोबार नै भएको छैन। सायद त्यो एएलबिएसएल नघट्नुको कारण चाहिँ कारोबार नै भएन होला क्या अस्ति, त्यही भएर पनि होला। अब आज कारोबार हुन्छ भने ब्रेकडाउन हुनसक्छ, त्यस कारण नयाँ बाई चाहिँ नगर्नुहोस्, बरु एकचोटि प्रफिट नै बुक गर्नुहोस् पार्सियली भए पनि भन्ने सुझाव रहन्छ आशामा। एमएफआइएल 725 ल 500को नेरीफेरीमा, 500 भन्दा 600को पेरिफेरी आइसक्यो होइन, 572 आउन सक्ने सम्भावना बढी छ एमएफआइएलमा। आशा कस्तो छ मैले भने, एचआरएल एनालाइसिस गरिदिनु भन्नुभयो, यो कुरा भयो। एचआरएल सबै सेल गर्दा हुन्छ, अब त हुँदैन, वान नेगेटिभ सर्किट सबै सेल नगर्नुहोस्। ओएमपिएलको पर्खिनुहोस्, अझै मजाले पर्खिनुहोस् है, जानु पर्दैन अझै। एचआरएलको कुरा भयो। तमोर के 517को 2000 किता छ भन्नुहुन्छ, तमोरको सपोर्ट हेरौँ है। तमोरको आयो S1 एकदमै स्ट्रङ सपोर्ट 465 नै हो, S1 आयो। अब यहाँबाट पनि ब्रेकडाउन हुन्छ भने अलिक तल आउँछ होइन, लगभग लगभग 444 अथवा त्योभन्दा पनि तल 397सम्म झर्न सक्छ। रिभर्सल कन्फर्मेसन पछि मात्रै एभरेज डाउन गर्नुहोस् भन्ने सुझाव रहन्छ तमोरमा है। स्टक चेन्ज गर्दा कस्तो होला? एनटिसी सेल सर्वोत्तम बाई भन्नुहुन्छ। सर्वोत्तमले पनि अस्ति त नेगेटिभ सर्किट दियो होइन। ल हेर्नुहोस् 800मा यो चाहिँ फेरि पनि 768मा आयो भने चेन्ज गर्दा हुन्छ सर है, यो 768मा आयो भने चेन्ज गर्दा फरक पर्दैन, एनटिसी भन्दा छिटो ब्याक हुन्छ यो। एमकेएससी के गर्ने होला, लसमा छ। अब चाहिँ एमकेएससी पनि अबको स्विङमा चाहिँ यो निस्किनु होला सदाको लागि, अनलक डेट नजिक आउँदैछ होइन। अब 300 तपाईँको 70मा आएछ, 333मा सपोर्ट देख्यो, बिचमा खासै स्ट्रङ सपोर्ट चाहिँ छैन है। यसले गिरावटलाई कन्टिन्युटी मात्रै दिएको देखिन्छ। रिभर्सको कन्फर्मेसन भयो भने चाहिँ मात्रै थप्नु होला, नत्र पर्खिनुहोस्। आइजिआईको हेरिदिनुहोस् भन्नुहुन्छ। आइजिआई त ठुलो क्षति भएको छ है, आइजिआईमा भन्दा नि यसमा इन्सुरेन्स बढी रहेछ, त्यो भएर पुरा ब्रेकडाउन भएर तल आयो। 433 आउला, त्यहाँनिर आएपछि थपिदिनु भए हुन्छ है, एभरेज डाउन गर्ने। अब के हाल्नु त, ठुलो गिरावट भइहाल्यो। हाइड्रोबाट वाच लिस्ट, हाइड्रोबाट अलिकति फन्डामेन्टल पनि भएको थोरै सप्लाई रहेकोमा जानु भए पनि बेटर हुन्छ। अर्को कुरा तपाईँ एकदम अल्ट्रा लो क्यापमा एउटा यो एमसिएचएल सबैभन्दा सस्तो रहेछ, मैले हेरेँ है, 460मा छ। यो 10 लाखको पेरिफेरीमा सप्लाई भएकोमा सबैभन्दा सस्तो एमसिएचएल छ। धेरै नगए पनि लौ 560सम्म 100 अङ्कको चाहिँ यसमा सम्भावना बढी छ। बढ्न थाल्यो भने 2-3 दिनमै झ्यापझुप बढ्न सक्ने सम्भावना एउटा। एकदम हाई रिस्क फास्ट गेन है, फेरि तपाईँले रिस्की पनि छ त्यसमा। हाइड्रोबाट इन्भेस्टमेन्टको लागि त धेरै कम्पनीहरू छन् अहिले। तपाईँको एमइएन पनि एकदम सस्तो भयो, हेर्नुहोस् त 581। साहस त अझै पर्खिनु पर्ला साहसमा है, 590मा आएछ। यो चाहिँ अझै पर्खिनु पर्ला। एउटा यो छ सिएससिएल इन्भेस्टर साथीहरूको लागि हेर्नु 464मा आइपुग्यो यार, अनएक्सपेक्टेड तरिकाले होइन। अरू चाहिँ तपाईँको कारोबारको लागि यो पर्खिनुहोस्। युएसएचइसी अघि साथीहरूले भनेको मध्ये यो पनि ठिक छ। जिएलएच पनि ओके छ है। अनि गएर तपाईँको इन्भेस्टरको लागि त मैले भनिहालेँ, माउन्टेन एनर्जी, रुरु जस्ता कम्पनी ओके छन्। 650मा आएछ रुरु, 627सम्म आउला कि। एकदम इन्भेस्टरको लागि चाहिँ यो छ है सिएससिएल अहिले बेस्ट बाई जोनमा देख्छु म। ट्रेडरहरूको लागि त अघि साथीहरूले सोध्नुभएको एमएचएल, त्यसपछि गएर बिडिसी पनि छ है, त्यसपछि गएर एमसिएचएल, डोल्टी, अल्ट्रा लो क्यापहरू, एएचएल होइन लगायतका कम्पनीहरू चाहिँ तपाईँले ट्रेडको लागि जानु। सिकेएचएल भयो, यस्तो खालको अल्ट्रा लो क्यापमा चान्स हुनसक्छ सानो सानो मुभको, धेरै ठुलो पनि अपेक्षा होइन। स्टप लस चाहिँ टाइटली राखेर। कामना सेवा साइन र निफ्रा एनालाइसिस प्लिज भन्नुहुन्छ। तिनटै ठुलो गिरावटमा छन्। कामना सेवाको लाभांश खाने गरी अब बाइको लागि हेर्न मिल्छ। साइन पनि मैले भनिहालेँ। निफ्रा चाहिँ तपाईँले अब 250तिर के बेच्ने होइन, अब बिस्तारै इन्ट्री गर्ने बेला भयो निफ्रामा। सानीमा एमबिएल, कामना सेवा, एमबिएल, युपिसिएल, सेल, साहस, तमोर, केएमसी किन्दा होला। सानीमा हुन्छ, माछापुच्छ्रे हुन्छ, कामना हुन्छ, एमडिबी हुन्छ, युपिसिएल हुन्छ, सेल हुन्। सेल चाहिँ पर्खिनुपर्छ कि युपिसिएल दुइटै हाई क्याप होइन। युपिसिएल पर्खिनुहोस्, सेल पनि पर्खिनुहोस् एक दिनलाई, 60 आउला जस्तो छ। साहस पनि पर्खिनुहोस्, तमोर आज पर्खिनुहोस्, केएमसिडिबी हुन्छ। सिक्लेस के गर्ने होला भन्नुहुन्छ। सिक्लेस पनि गिरावट त राम्रै भयो क्यारे है, 650मा आएछ ल हेर्नुहोस् त, मेरी आमा अनलक भइसक्यो यो। 1165 भनेपछि तपाईँको यसको त लाभांश छ क्यारे, 15% बुक क्लोज हुन बाँकी छ जस्तो लागेको छ। ख्याल गर्नुहोस् के समायोजन भयो कुनै घोषणा चाहिँ गरेको हो। सपोर्ट वानमा आयो। अब चाहिँ आजको दिन पर्खिनु है, 640ले रेस्पेक्ट गर्छ कि है त। 1400 पुगेको थियो है यो कम्पनी। पिएससिएल सर्ट टर्मको लागि भन्नुहुन्छ। एक लट निकै चमक धमक भएको कम्पनी हो होइन पिएससिएल। ओ 310 आउला जस्तो छ, 25को 11 23। अनलक डेट निकै नजिक आउँदैछ, नजानुहोस् अब। डिडिबिएलको बारेमा मैले भनिसकेँ, एकेजेसिएलको कुरा गरियो, एनजिपिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। एनजिपिएल पर्खिनुहोस् पर्खिनुहोस् आजलाई, हाई क्यापमा त अझ पर्खिनुहोस् नै भन्छु क्या म चाहिँ। एमसिएचएलको कुरा भयो होइन। शिवम सर्ट एन्ड लङ टर्मको टार्गेट भन्नुहुन्छ। शिवम पनि फल भयो क्यारे, अस्ति नेगेटिभ सर्किट लागेको थियो कि होइन त? हो, 500तिर आउँछ यो। अब 500तिर, 499, 500तिर बाई गर्ने। अब यसको पनि थुप्रै बक्यौता रकम छ उठाउने भन्ने कुरो छ, त्यही न्युजले पनि यसलाई यसै प्रभाव पारिसकेको थियो। प्योर क्रेस्ट ओएमपिएल जस्तोलाई के गर्ने होला भन्नुहुन्छ। यसमा जाँदै नजानुहोस् भन्ने कुरा थियो मेरो त होइन, हिस्ट्री नभएको कम्पनीमा एकदम रिस्क हुन्छ। अब यिनीहरू त कहीँ कतै सपोर्ट पनि देखिँदैनन् होइन। I'm sorry, PUR खै फर्किने सुरसार छैन, तर आरएसआईले चाहिँ के सङ्केत गर्छ भने ओभरसोल्ड जोनमा गएको चाहिँ देखाइरहेछ प्योरमा। अन्त कस्तो ठुलो यस्तोमा चाहिँ घाटा लाग्यो भने बहुत नमजाले घाटा लाग्छ। ओएमपिएल त अझै पनि बेच्दा हुन्छ जस्तो लाग्छ है। ओएमपिएल अझै तल आउने देखियो, लगभग 800को लाइनतिर आउन खोजिरहेको हो कि जस्तो छ। ओभरसोल्ड जोनमा त छ, त्यही पनि रिभर्सको कुनै सुरसारै छैन कि। आजको दिनमा चाहिँ नबेच्नुहोस्, आजको दिन बजार केही हदसम्म रिभर्स हुने अथवा तैरिने सम्भावना छ। समताको बाई पोइन्ट भन्नुहुन्छ। एसएमएटी समता आज नकिन्नुहोस् है, आज पर्खिनुहोस् अनि बल्ल किन्ने डिसिजन लिँदा राम्रो। Highly likely 3 will be patterns. अब एचआर एकछिन घट्छ पक्का भन्नुहुन्छ, पक्कै पनि। यो कुन टाइपको कमेन्टहरू आउँदो रहेछ? बिएचसिएल र टिटिएल, बिएचसिएल होइन, यो भर्खर आएको विकास होइन, यो बरु तपाईँ घटेपछि यसो नजर लाउन मिल्ने कम्पनी है। 416मा छ, कति छ यसको सप्लाई देखाएन होइन। अर्को एउटा अर्को पनि थियो नि, कति पुग्यो यो? 600 पुगेको थियो, 400मा आयो, 400 360सम्म आउँछ भने हेर्नु होला है विकासलाई। अनि एउटा अर्को थियो, नाम मैले बिर्सेँ, त्यो पनि त्यो राम्रो छ योभन्दा अझै। अब यो नयाँ आइपिओबाट आएकोमा ट्रेडरहरू बिस्तारै आउन सक्छन् कि। यो नबुझ्ने खालको कमेन्टहरू के आइरहेछ म कुरो बुझिनँ। कार्ड विन भनेको छ। ओके, लगभग लगभग जिज्ञासाहरू मैले सकेँ। अब प्राविधिक कुरा त हामीले त्यहीँ गऱ्यौँ, अल्ट्रा लो क्यापको सम्भाव्यताको चर्चा गऱ्यौँ होइन। अब त्यही पनि आज पनि बजारमा फियर हाबी नै हुन्छ भन्ने लाग्छ। धेरै परिस्थितिहरू चाहिँ ठिक छैनन् अहिले, बजार मैत्री छैनन्। एउटा रुल्स मात्रै परिवर्तन भएर अलिकति आशा मात्रै सञ्चार भएको है, त्यस्तो एकदमै झ्यापझुप एग्रेसिभली बाई गरिहाल्ने खालको सिचुएसन पनि होइन। तर मलाई के लागेको छ भने आज चाहिँ स्टार्टिङमा तल आएर बजारले चाहिँ एउटा रिभर्स दिन्छ। बजार तलै आउने हो भने पनि, साइडवेज नै बस्ने हो भने पनि तल आएर रिभर्स भएर फेरि तल माथि अब यहाँनिर त्यो सिनारियो बढी हुनसक्छ। मलाई लाग्छ 2442को ब्रेकडाउन हुँदैन बजारमा। यो ब्रेकडाउन भयो भने त धेरै खतरा भइहाल्यो होइन। प्लेयरहरूले पनि त्यो चाहनुहुन्छ जस्तो लाग्दैन, बचाउनुहुन्छ बजार त्यहाँ त्यो लेभलमा भन्ने लाग्छ। यदि त्यो नबचाउनु हुन्थ्यो भने चाहिँ अस्ति त्यत्रो आन्दोलन गरेर होइन तपाईँको 15 मिनटको रुल्सलाई हटाउनुको लागि यो एटेम्प हुने थिएन। अब थुप्रै साथीहरू त बेचेर बस्नुभएको पनि हुनुहुन्छ नि त, उहाँहरूलाई फेरि यस्तो राम्रो अवसर बजारले दिएको छ। जब जब नेपालमा विविध विषम परिस्थिति छ र ठुलो गिरावट छ, त्यसपछि बजारमा ठुलो उछाल आएको इतिहास छ है। सो मैले यसको मतलब तपाईँलाई आजै झ्यापझुप किनिहाल्नुहोस् भन्न खोजेको पनि होइन। अलिअलि केही कितामा केही थोरै जोखिम लिने यो मौका पनि हो। तर अब यो गिरावट कहाँसम्म गएर रोकिन्छ, कहाँ साइडवेज बस्छ होइन, एउटा बजारले तपाईँलाई फेरि एउटा मौका दिएको छ। यो मौकालाई चाहिँ भरपुर सदुपयोग गर्नुहोला। त्यो सदुपयोग एकै दिन गर्छु, सबै म मात्र कमाउँछु भन्नुहुन्छ भने फस्न सक्नुहुन्छ होइन। एकदम मिहिन रूपमा बजारलाई हेरेर वाच गरेर यसको बिहेभ अनुसार आफूले बिहेभ गर्न जान्नुभयो भने चाहिँ बजारले फेरि पनि मौका दिएको छ, सदुपयोग गर्नुपर्छ है। दसैँ तिहार लगत्तै त बजारमा राम्रै बढोत्तरी आउँछ भन्ने लाग्छ। त्योभन्दा अगाडि बजारमा अलिकति ल्याङलुङ हुनसक्छ है। यो बिचमा जसले लगानी गर्नुहुन्छ अब घाटा कमै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ है, राम्रो स्टक चुज गरेर लगानी गर्नेहरूलाई। अब आज यसो नजर लगाएर के किन्ने त भन्नुहुन्छ भने म केही इक्जाम्पल दिन्छु। धेरै घटेको 14%को क्षमता भएको आरम्भ चौतारी एउटा इक्जाम्पल मात्रै, राम्रो सपोर्टमा देखेर भनेको। यहाँबाट पनि तलतिर क्लोज हुन थाल्यो भने चाहिँ नजानु होला। क्लोजिङ बेसिसमा 970 माथि बस्नु पर्यो है। केएमसिडी पनि छ, 15% डिभिडेन्डको एकदम मजाले अपेक्षा गर्न सक्नुहुन्छ। यसमा पनि कुरो त्यही हो, 964 भन्दा माथि सस्टेन हुने खालको सिनारीमा गर्न मिल्यो, ब्रेकडाउन हुन्छ भने नजानु होला। हाइड्रोमा चाहिँ अब एकदम सस्तो र अल्ट्रा लो क्यापमा एमसिएसएलले भने अब धेरै हेरिरहनु पनि परेन। टाइटली स्टप लस कहाँनिर त भन्दा 450मा। विकास ब्याङ्कमा सप्लाई कम भएकोमा लाभांश पनि खान पाउने एक मात्र कम्पनी एमडिबी, 456को स्टप लस है, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी। अनि गएर हजुरको चाहिँ लगायत कम्पनी अब एकै दिन धेरै कुरा गर्ने पनि कुरो भएन। अनि हिजो एकजना मित्रले मेरोमा के कमेन्ट लेख्नु भएको थियो भने म त्यो कमेन्ट पनि देखाउन चाहेको थिएँ, तर अझै पनि watchlist same on you something के लेख्नु भएको थियो एकजना दिदीबहिनी को हुनुहुन्छ है, मैले त्यो चाहिँ नि भेटिनँ। यस्तै बेला त हो नि सिस्टर, वाच लिस्ट दिने, बिस्तारै इन्भेस्ट गर्दै जाने। अनि तपाईँलाई वाच लिस्ट चाहिँ हो यो टुप्पो टुप्पोमा गएर दिने हो त मैले होइन? के को सेम, के को लाज यसमा, होइन? बजारमा ठुलो गिरावट भएको छ, मौका आएको छ, पैसा हुनेहरूको लागि त चान्स हो सिस्टर यो है। तपाईँको यहाँ म अहिले चाहिँ देखिनँ, सायद तपाईँले डिलिट गर्नुभयो कि, नामै म चाहिँ देखाउनै चाहन्थेँ बट मैले चाहिँ अहिले भेटिनँ। यो बेला वाच लिस्ट दिएकोमा उहाँलाई एकदमै मन नपरेको रहेछ। लिइहाल्ने भने त होइन नि त, तर लिने खालको सिचुएसन आयो भने के गर्ने, यो किनौँ कि त्यो किनौँ कि, कुनै माइन्ड सेटअप त बनाएर बस्नु पऱ्यो नि त, होइन? त्यसको लागि पो वाच लिस्ट हो त, किनिहाल्नुहोस् हामै फाल्नुहोस् भनेको त होइन नि त, होइन? हस् त, होजेल परे यहाँको दिन शुभ रहोस्, शुभ दिन।